हेलो हेलो, आमामा पुरा स्क्रोल गरी गरी दिइरहेछ त मोबाइल त। मान्छेहरू यहाँ हेर्नु हेर्नु, हेर्नु नि आउँछ। गाइस, हाम्रो बारीमा चाहिँ आलु पनि पुटुङ टुङ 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 उम्रिने थालेछ है। माथिदेखि सबै गरामा यसरी झ्याप्पै फल्न थालेको छ आलु चाहिँ होइन, मतलब बोट चाहिँ यसरी झ्याप झ्याप आउनु थालेको छ। बालेनले जागिर दिन्छ र म जागिर खाँदै बस्छु होला हौ नेपालमा। त्यही त, भैँसी के गर्दैछ यहाँनिर? साला घाँस नखाने यो गाई जुन छ, यो र माथिको गाई जुन छ, एउटा घाँस नखाने कि यति मिठा चाहिँ छ कि मासाला यस्तो है, रिसै उठेर आउँछ कि यिनीहरूलाई देखेर त नि। So guys, welcome back my another new daily vlog. तपाईँहरूलाई मेरो अर्को एउटा डेली भ्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा समय चाहिँ डेली भ्लग लिएर आइसकेको छु र आज चाहिँ बिहानको खाजा चाउमिन छ होइन। बेलुका चाहिँ चाउमिन खाने भनेर बनाएको अनि चाउमिन नै खाएको होइन। सो सादा टाइपको एकदम गाउँघरमा चाहिँ अब त्यस्तो वरिपरिको टाइपको अलिकति सहर बजारमा जस्तो चाहिँ हुँदैन होइन, जस्ट सादा टाइपको चाउमिन बनाएर खाएको र आज चाहिँ त्यसैको खाजा खाँदैछु बिहान चाहिँ म चाहिँ। र आजको भ्लग चाहिँ यहीँबाट सुरु हुन्छ। अब खाजा भटाभट खाने, त्यसपछि काममा लाग्ने। लगायत म चाहिँ अहिले बिहानको खाजा खाएर घाँस काट्न लागिसकेँ होइन। सो अनि घाँस काट्न चाहिँ म यहाँ तल बारीमा आएको छु। अनि यहाँनिर एउटा पैँयु छ क्या, यो झारेर आधी मात्रै झार्ने, पुरै नझार्ने होइन, गाईले त्यति धेरै मन पराएर खाएन। सो अनि यो पैँयु झार्ने सबैभन्दा पहिला घाँस, अनि त्यसपछि फेरि अनि अरू अरू घाँसहरू मिसाएर लान्छु म चाहिँ। आज बिहानको काम चाहिँ मेरो त्यही हुन्छ सधैँ होइन, जहिलेदेखि नै घाँस काट्ने। अब भाउजू आएपछि चाहिँ नपर्ला, नआउँदासम्म चाहिँ अब यही कामहरू गर्नुपर्ने हुन्छ मैले चाहिँ। गाइस, हाम्रो बारीमा चाहिँ आलु पनि पुटुङ टुङ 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 उम्रिने थालेछ है। माथिदेखि सबै गरामा यसरी झ्याप्पै फल्न थालेको छ आलु चाहिँ होइन, मतलब बोट चाहिँ यसरी झ्याप झ्याप आउनु थालेको छ। सो अनि गाउँतिर पनि पुटुङ टुङ टुङ आलु उम्रिन थालेको छ सबैकोतिर। सो हिजो अस्तिको 2-3 दिनको पानीले अरू केही प्रफिट नदिए पनि यो आलुहरूलाई चाहिँ एकदम राम्रो प्रफिट दिएको छ। मकैहरू पनि बुटुङ टुङ उम्रिन थालेको छ, आलुहरू पनि मजाले उम्रिन थालेको छ। अब चाहिँ सट्ट लाएर मेरो चाहिँ घाँसको घारी पनि पुगिसक्यो। अब चाहिँ हेलो हेलो, आमामा पुरा स्क्रोल गरी गरी दिइरहेछ त मोबाइल त। मान्छेहरू यहाँ हेर्नु हेर्नु, हेर्नु नि आउँछ। के हेरेको के हेरेको के हेरेको, उल्टो हेरिरहेछ त, उल्टो भएन, पुरा फोन पनि उल्टो पक्रेर हेरिरहेछ। माम खाने जाउँ हौ सर, माम खाम। यो भुँडी भातै नखाए यत्रो फुल्लेछ त हौ, के भयो? लगायत म चाहिँ अहिले बिहानको खाना खाएर जङ्गलमा गएर परेङ लिएर आइसकेँ होइन। सो यो चाहिँ यहाँनिर करेला रोपेको छ, तर उम्रेको चाहिँ छैन, कहाँ गयो? सो यता रोपेको छ, त्यसलाई अब यसलाई पनि ठाङ्ना लाउनु पर्ने हुन्छ। झन् त्यसको लागि लिएको छु यो चाहिँ। ओके, अब चाहिँ होइन, सो यहाँ तलनिर करेलाको जुन त्यसलाई ठाङ्रा लाउनुभन्दा पहिला चाहिँ यहाँनिरको इस्कुसलाई ठाङ्रा बुवाले अस्ति लाउनु भएको, तर यसरी परेङहरू बाँधेकै छैन क्या, यहाँनिर लथालिङ्गै छोडिदिनु भएको छ। यसलाई बाँधेर कसकुस गर्ने पहिला, अनि त्यसपछि मात्रै तलको ठाङ्रा लाउने। अनि त्यसको लागि चाहिँ चोया काट्नु पऱ्यो होइन, चोया छैन, अस्ति बुवाले काटेको चाहिँ सबै सक्यो। अनि चोया ल्याउनु जान्छु म चाहिँ पहिला। अनि चोया मतलब चोया ल्याउनु भन्दा पनि चोया हरियो परेङ लिएर काट्नुपर्छ, त्यसलाई हरियो परेङ लिएर त्यसलाई चोया काटेर बनाउनुपर्छ, अनि त्यसलाई अनि बाँध्नुपर्छ। सो अब सबैभन्दा पहिला चाहिँ म हरियो परेङ काटेर लिएर चोया बनाउँछु। यहीँदेखि लाने परेङ चाहिँ घाँस नआएको यो चिल्लो चिल्लो भएको परेङ चाहिँ हरियो परेङ हो, कलिलो। अनि चाहिँ यस्तो घाँस आएकोहरू चाहिँ चिपेको परेङ हो, कलर पनि फरक हुन्छ यिनीहरूको चाहिँ। सबै यो ढलेको रहेछ, यसलाई नै लगेर चट्टसँगले चोया बनाउने। जुस खाएको कि पानी खाएको? पानी खाएको जस्तो लाग्यो त म त।
पानी छैन।
कस्तो छ? गुलियो छ? मिठो छ? पानी होला है त्यो। खोल्यौ त, हामी खाऊँ, हामी खाऊँ न, मलाई देऊ न।
यो हो कि छैन त।
छैन त अरे।
ला चम्ची।
चम्ची चाहिँ कहाँ छ त्यहाँ? जुस देऊ न जुस।
एक पालिका, एक कारखाना, एक घर, एक जागिर दिइयोस् भन्छ, हर्क साम्पाङले दिन्छ दिँदैन बालेन शाहले।
गरेर
दियोस् पो भनेको त अब त्यो त मागको अब हुन्छ हुँदैन नि।
माग पो गरेको त अब त्यो हुन्छ कि हुँदैन नि।
र त उमेरमा बिजनेस भनेको छ नि त, के गर्छ भनेको छ नि त, तर अर्कोले दिने हो होइन।
अब हेरौँ। अहिले चाहिँ यहाँनिर चाहिँ मकै रोप्नु हुने अरे। सो अनि त्यसको लागि बारी खन्दै हुनुहुन्छ।
अहिलेको जागिरमा चाहिँ जागिर सानो दियो भने तैँ बस्छ होला।
के
अहिलेको दिएको जागिरमा
जागिर बालेनले जागिर दिन्छ र म जागिर खाँदै बस्छु होला हौ नेपालमा।
तैँले जागिर भन्ने
त्यही त।
जागिर दिन्छ त्यही जागिर खाएको
अँ ल ल, रोनिसको पालै भन्नु पऱ्यो। ल रोनिस हुन्छ। ओइ ओइ मत मारो रे हमको। के भन्छ यो मान्छे, बोलाएको छ कलाएको छ।
खै भनेको छ उसले चाहिँ, तर अर्कोले के गर्ने हो
राजनीतिक लाग्यो। हेरौँ अब नेताहरूले के के गर्दै जान्छ।
त्यसो भन्नु राम्रो हो।
ल यहाँको ठाङ्रा चाहिँ पूर्ण रूपमा रेडी भइसक्यो। सो अनि भोलि अब यहाँ तलनिर त्यो करेला पाउँछ क्या हाम्रोतिरको, मतलब टुकुर्के भन्छ, लेखाली टुकुर्के होइन। चावलतिरको करेला चाहिँ अर्कै हुन्छ, त्यो चाहिँ कस्तो अर्कै टाइपको हुन्छ होइन। यताको चाहिँ टुकुर्के भन्छ होइन। करेला र टुकुर्के चाहिँ फाल्टै फाल्टो हो। सो अनि नझुकिनु होला, टुकुर्केलाई चाहिँ हामी करेला भनेर बोलाउँछौँ। सो मान्छेको आफ्नो आफ्नै बोल्ने तरिका हुन्छ होइन। त्यसको लागि अब त्यो चाहिँ भोलितिर मात्रै बनाइन्छ, आज चाहिँ यो बनाइसकेको छ। अब खाजा खाने होइन, अनि गाईबस्तुलाई घाँस सोतर मिलाउने, अरू अरू कोपीमा पानी हाल्ने कामहरू रहन्छ। सो अब हामी त्यही गर्छौँ। अनि गाउँघरमा चाहिँ यस्तै हो अब डेली लाइफ होइन। सबैभन्दा छुट्याउनै नमिल्ने काम चाहिँ गाईबस्तुलाई घाँस सोतर चाहिँ गर्नैपर्छ। अरू काम जे गरे पनि गाईबस्तुलाई घाँस सोतर चारो चाहिँ दिनुपर्छ होइन। गाईबस्तु पालिसकेपछि गाउँघरमा होइन, नपाल्दा त फरक पर्दैन होइन। गाउँघरमा बसिसकेपछि यति चाहिँ जसो गरे जुनसुकै अवस्थामा भए पनि डेली गर्नुपर्ने काम हुन्छ। गाइस म चाहिँ खाजा खाएर पत्कर ल्याउनु जाँदैछु यहाँनिर खङ्ग्रेङ बोकेर होइन। अब मौसम पानी पर्दाखेरि चाहिँ पत्कर अब त्यो घरमै राखेको चलाइरहेको थियौँ। अब उख्रिएको कारणले गर्दाखेरि उख्रिँदा चाहिँ बिहान बेलुका जङ्गलबाटै लिएर चलाउने भनेर भन्नुभयो र होइन, ल्याउनु जाँदैछु। बाफरे कामले बिजोग पारिरहेछ आजकल मलाई, अरू बेलाभन्दा पनि हिजो आज चाहिँ कामै कामले भ्याइ नसक भइरहेछ जिन्दगी। यो हड्डी के पा भइसकेछ यो गाई होइन, ब्याउन आँटेको हो। न घाँस खान्छ, मासले मिठासी भएर सबै घाँस फ्याँकेर यहाँ मुनि झारेछ। यसलाई दिएको यस्तो राम्रो राम्रो घाँस यार, यस्तो फ्याँकेछ। जङ्गलबाट ल्याउनुलाई कति साह्रो परेको छ, एक दिनु जस्तो क्या गाई नमुनि साला बिउ निकाली त खानु नि हौ, कति साह्रो मिठासी भएको। ल कोपीमा पानी पनि भाउजूले हालिसक्नु भएछ यहाँनिर चाहिँ, अनि स्प्रिङ्कलले पनि हानिरहेछ पर फिरिरी। सो अनि बिउहरू पनि हाल्दैछ टन्नै हामीसँग चाहिँ। यी साला घाँस नखाने यो गाई जुन छ, यो र माथिको गाई जुन छ, एउटा घाँस नखाने यति मिठासे छ कि मासाला यस्तो है रिसै उठेर आउँछ कि यिनीहरूलाई देखेर त नि। ओए गाइस, आजको लागि भ्लग पनि यति नै होइन। सो अहिले चाहिँ अलिकति बढी नै काम बढिरहेछ अब पढाइ अरू बेलाको भन्दा चाहिँ। अनि गाउँघरमा बसेपछि चाहिँ अरूभन्दा पनि यस्तै खालको सामान्य कामहरू गर्नुपर्छ, धुस्री पुस्री हुँदै होइन। सो सहरमा जस्तो सरसफाइ सफा भएर चटाकचिटिक भएर चाहिँ हिँड्न पाइँदैन कामहरू। अब सहर बजारमा त्यति साह्रो गर्नु पर्दैन नि त, गरिने एउटा एउटा काम गर्नुपर्छ। तर गाउँघरमा चाहिँ अलिकति धेरै नै काम गर्नुपर्छ होइन। भरिभरिको काम गर्नुले गर्दाखेरि बिजोक हुन्छ। र यति भन्दै आजको भ्लग पनि यहीँ टुङ्ग्याउँछु। I hope तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला। यदि यो भिडियो मन पऱ्यो भने यो भिडियोलाई एक लाइक र च्यानललाई एक सब्सक्राइब पनि गरिदिनु होला। र फेरि अर्को एउटा भ्लगमा भेट्ने बाचा गर्दै तपाईँहरूमा आज बिदा हुन्छु। Bye, have a good night.